हैन। अहिलेको चाहिँ समग्र चाहिँ यो भनौँ न परिस्थितिलाई हेर्दाखेरि चाहिँ डकेन्द्र सिंहले चाहिँ जित्ने चाहिँ प्रचुर सम्भावना देखिन्छ।
ए अनि त्यहाँ त ठुला ठुला पार्टीहरू छन् त।
जो चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ त्यो स्वतन्त्र भएकैले फेरि मैले समर्थन गरेको हो। यहाँ कुनै दलबाट आउनुभएको त म आउनेवाला थिइनँ। उहाँले
धरानका मेयर हर्क साम्पाङले भनेका छन्, मेरो इज्जत मेरो प्रतिष्ठा चाहिँ दाउमा राखेर इलाम आएको छु। साँच्चीकै अहिले यो चुनाव जित्यो भने हर्क साम्पाङको प्रतिष्ठा पनि उचाइमा पुग्ने भयो। यो चुनाव हार्यो भने हर्क साम्पाङ त जनमतै रहेनछ भन्ने पनि त देखायो। एक हिसाबले त्यसरी पनि हेर्न सकियो।
संस्कृति बिना समाज रहन्न, समाज बिना देश रहन्न। मानिसको समूहलाई मात्रै होइन, मानिसको समूह र तपाईँको भेडा बाख्राको समूहमा के फरक छ त भन्दाखेरि भेडा बाख्राको समूहमा संस्कृति हुँदैन, तर मानिसको तपाईँको समूहमा संस्कृति हुन्छ। त्यो संस्कृति नै राष्ट्रियता हो। स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, त्यो स्वतन्त्र भएकैले फेरि मैले समर्थन गरेको हो। यहाँ कुनै दलबाट आउनुभएको त म आउनेवाला थिइनँ। उहाँले यसपालि एउटा मुद्दा बोकेर त्यहाँ जाँदै हुनुहुन्छ। यो इलामको माटोको मुद्दा, यो इलामको इतिहासको मुद्दा, यो इलामको सभ्यताको मुद्दा र यो इलामको एउटा संस्कृतिको मुद्दालाई बोकेर उहाँ जाँदै हुनुहुन्छ। त्यसो भन्दाखेरि एकल जातीय संस्कृतिको कुरा गरेको भनेर पनि विरोधीहरूले चाहिँ कुरा काट्ने गरेका छन्। संस्कृति भनेको सबैको हुन्छ, सबैको संस्कृतिको कुरा गर्छ संस्कृतिवादी मान्छे, सबैको संस्कृतिको कुरा गर्छ, चाहे त्यो बाहुन होस्, छेत्री होस्, राई होस्, लिम्बू होस्, जोसुकै होस्। संस्कृतिलाई बचाउन किन आवश्यक छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, संस्कृति बिना समाज रहन्न, समाज बिना देश रहन्न। मानिसको समूहलाई मात्रै होइन, मानिसको समूह र तपाईँको भेडा बाख्राको समूहमा के फरक छ त भन्दाखेरि भेडा बाख्राको समूहमा संस्कृति हुँदैन, तर मानिसको तपाईँको समूहमा संस्कृति हुन्छ। त्यो संस्कृति नै राष्ट्रियता हो। हाम्रो चाहिँ तपाईँको देशमा विदेशीहरू हेर्न आउनुहुन्छ, हामीलाई चाहिँ नेपालमा चाहिँ होइन टुरिस्टहरू आउनुहुन्छ। के हेर्न आउनुहुन्छ भन्दाखेरि टुरिस्टहरू हेर्न आउँछन्, उनीहरूको देशमा चाहिँ ठुल्ठुलो बिल्डिङ नभएको, बाटो नभएको भनेर आएको हो, आएको के अरे त्यो हेर्नलाई आएको होइन। हाम्रो देशको चाहिँ कत्रो धरारा बनाएछ, कति लेनको बाटो बनाएछ भनेर हेर्न आएको होइन। विश्वका पर्यटक नेपालमा के गर्नका लागि आउँछन् भन्दाखेरि एउटा हेर्न आउँछन् प्रकृति, अर्को हेर्न आउँछ संस्कृति।
हामीसँग हुनुहुन्छ एमएनओ डिजिजीका नेता जीवन मङ्गल। जीवनजी, यसलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
इलामको उपनिर्वाचन नजिक आइसकेको छ, कसरी हेर्नु भएको छ? चुनावलाई कतिको नजिकबाट निहालिरहनु भएको छ?
स्वाभाविक रूपमा यो जुन उपनिर्वाचन छ र त्यसमा पनि स्वर्गीय नेता सुभाष नेम्बाङको निर्वाचन क्षेत्र भएकोले कसले जित्छ हैन। अब हुन त अब हामी त्यो इलेक्सनमा होमिएका छैनौँ, हामी अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि, तर स्वाभाविक रूपमा कसले जित्छ भन्ने कुरा चाहिँ यो चासोको विषय हो हैन। र फेरि पनि अब त्यही पार्टी, त्यही पुराना पार्टी अथवा एमाले नै जित्ने अथवा काङ्ग्रेसले नै जित्ने हो कि हैन, के हो त भन्ने खालको एउटा कौतूहलता लाग्नु, जिज्ञासा हुनु स्वाभाविक नै हो। र अहिलेको कन्टेस्टमा चाहिँ यो एउटा भविष्य हैन, भविष्यमा चाहिँ एउटा दिशा निर्देश गर्ने एउटा निर्वाचन पनि हो भन्ने मलाई लाग्छ।
धरानका मेयर हर्क साम्पाङले भनेका छन्, मेरो इज्जत मेरो प्रतिष्ठा चाहिँ दाउमा राखेर इलाम आएको छु। साँच्चीकै अहिले यो चुनाव जित्यो भने हर्क साम्पाङको प्रतिष्ठा पनि उचाइमा पुग्ने भयो। यो चुनाव हार्यो भने हर्क साम्पाङ त जनमतै रहेनछ भन्ने पनि त देखायो। एक हिसाबले त्यसरी पनि हेर्न सकियो होइन?
स्वाभाविक रूपमा के हुन्छ त भन्दाखेरि निकै एउटा आशा गरिएको र धेरै नै एउटा पपुलारिटी विविध कारणले गर्दाखेरि चर्चाको शिखरमा रहेका मेयर हर्क साम्पाङले जुन प्रकारको एउटा अपेक्षा राखेर समर्थन दिनुभएको छ, स्वाभाविक रूपमा आफूले समर्थन गरेको मान्छेले जित्छ कि जित्दैन भन्ने अथवा जित्नुपर्छ भन्ने मान्यता त रहन्छ नै होइन। तर अब यो खेल हो, खेलमा एउटा चाहिँ कम्पिटिसनमा भाग लिइसकेपछि जित हार भन्ने त निश्चित छ।
हो हो,
त्यसले गर्दाखेरि हार्ने बित्तिकै त्यो प्रतिष्ठा नै गयो भन्ने त होइन। तर एउटा के हुन्छ त भन्दाखेरि एउटा जित भयो भने चाहिँ एउटा त्यसले नयाँ एउटा सन्देश चाहिँ दिन्छ भन्ने मलाई लाग्छ।
सन्देश दिन्छ मात्रै होइन, हार्यो भने एउटा गसिप पनि त बन्छ होइन, मान्छेले गसिप बनाउँछन्, कुरा काट्छन्। हर्क साम्पाङको त
होइन, कुरा यस्तो छ, कुरा काट्ने एउटा कुरा हो। कुरा किनभने एउटा लक्ष्य लिएर हिँडिसकेपछि कुरा काट्ने भन्छ नि, हात्ती लम्किरहन्छ, कुकुरहरू 1000वटा पछाडिबाट भोग्दैछन् भयो भने पनि हात्ती आफ्नै सुरमा लम्किन्छ क्या।
हो
त चाहेर पनि त कुकुरले केही गर्न सक्दैन क्या त हात्तीले, होइन। भन्नुको मतलब हात्तीको लम्काइमा लम्किरहेको छ भने निश्चय पनि उसलाई केही त्यो फरक पर्दैन कि। अब अहिले जुन ठिक छ, एउटा इलामको निर्वाचनमा जुन एउटा स्वतन्त्र उम्मेदवार भनेर चाहिँ जो डकेन्द्र सिंह थेगिमलाई जुन प्रकारको समर्थन छ, समर्थन भइसकेपछि पक्कै पनि मेरो उम्मेदवारले जित्नुपर्छ, हार्नु हुँदैन भन्ने मान्यता रहन्छ स्वाभाविक रूपमा।
डकेन्द्र
अब हारी नै गए भने पनि त्यसलाई फेरि स्वीकार गर्नु पनि त एउटा महानताको कुरा हो होइन। हार जित भन्ने हुन्छ, त्यसले गर्दाखेरि त्यो गसिप बन्छ कि बन्दैन भन्ने कुरामा भन्दा पनि उसले जित्छ कि जित्दैन भन्ने कुरा एउटा कुरा हो। र जित्यो भने चाहिँ एउटा फेरि त्यसले चाहिँ नयाँ एउटा बहस क्रिएट गर्ने भयो।
एउटा आन्दोलनको सिर्जना गर्छ, क्रान्तिको सिर्जना गर्यो अथवा आन्दोलनको बीजारोपण गर्यो भन्ने बुझ्नु पर्यो।
हार्यो भने पनि एकदम एकदम होइन। स्वाभाविक रूपमा एउटा के हुन्छ भन्दाखेरि अब यो इलेक्सन भनेको पनि एउटा लडाइँ नै त हो होइन, लडाइँ हो। तर अब यो एउटा चाहिँ यो एउटा उपयोग हो होइन। आन्दोलन त अब यति यो इलेक्सन लडेर जितेर त्यो त्यतिले पुग्ने त होइन, किनभने हामीलाई त यहाँ चाहिँ ठुलै एउटा सङ्घर्ष जारी, सङ्घर्ष त गर्नै पर्छ। त्यो सङ्घर्ष बिना त जुन हर्क साम्पाङज्यू आफैले उठाउनु भएको मुद्दाले पनि पार पाउँदैन। जो हामी अन्य विभिन्न पार्टीहरूले उठाएका छन् र विशेष गरेर हामी एमएनडिजीले उठाएका छौँ नि त, जो अहिले कार्यकारिणी प्रमुख होइन चाहिँ हामी एउटा प्रत्यक्ष कार्यकारी निर्वाचित हुनुपर्छ, त्यसमा राष्ट्रपति हुनुपर्छ भनेर हामीले भनेका छौँ। अब कतिले प्रधानमन्त्री हुनुपर्छ भन्नु त आफ्नो ठाउँमा छ होइन, मुद्दा आफ्नो आफ्नो छ। तर के हो भन्दाखेरि कम्तीमा चाहिँ एउटा मान्छेले चाहिँ सदनमा उठाउँदाखेरि त्यो राम्रै हो, तर के हुन्छ त भन्दाखेरि तलबाट पनि हामीले पेल्न सक्नु पर्यो क्या।
हो,
सदनमा अब एकाध व्यक्तिले उठाउलान् होइन, तर हामीले सदनभन्दा पनि अब सडकबाट चाहिँ हामीले सङ्घर्ष नगर्ने हो भने अहिलेको चाहिँ जस्तो एकजना व्यक्तिले त दुई तिहाईको कुरा त त्यो सम्भावनाकै कुरा छैन।
सडकबाट हो हो
जस्तो अहिले संविधानले के गरिदियो त भन्दाखेरि दुई तिहाईले मात्र त्यसलाई संशोधन गर्न सक्छ होइन, दुई तिहाई ल्याउनलाई चाहिँ दाँतबाट पसिना खुस्किन्छ।
हो हो
अब कति वर्षदेखि चाहिँ यहाँ भनौँ न अड्डा जमाएर बसेका पार्टीहरूले यहाँ दुई तिहाई ल्याउन सकेका छैन भने अब अहिले यो जुन तरिकाले दुई तिहाई ल्याउन सम्भावना हुँदैन र त्यो कारणले गर्दाखेरि सडक सङ्घर्ष चाहिँ अनिवार्य छ के होइन, सडक सङ्घर्ष अनिवार्य छ।
हो हो
सडक सङ्घर्ष गर्नको लागि गर्न नगरिकन त्यो चाहे हर्क साम्पाङले उठाएको विषय छ, चाहे जो कोहीले उठाएको जुन हामीले खोजिरहेको चिज छ त्यो प्राप्तको लागि चाहिँ हामीले ठुलै स्ट्रगल चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ। अब इलाममा कसको सम्भावना देख्नु भएको छ त यहाँले?
अब विभिन्न रिपोर्टहरू होइन, अब किनभने एउटा एक किसिमको निरपेक्ष तरिकाले हामीले चाहिँ त्यसलाई अध्ययन एउटा चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ के देखिन्छ भने अहिलेको माहौल हेर्दाखेरि होइन, अहिलेको चाहिँ समग्र चाहिँ यो भनौँ न परिस्थितिलाई हेर्दाखेरि चाहिँ डकेन्द्र सिंहले चाहिँ जित्ने चाहिँ प्रचुर सम्भावना देखिन्छ।
ए, अनि त्यहाँ त ठुला ठुला पार्टीहरू छन् त। अब जस्तै ठुला पार्टी भनिएका एमाले छ, ठुला पार्टी भनिएका काङ्ग्रेस छ, अझ भनौँ एमाले र माओवादी गठबन्धन नै छ, पछिल्लो समय चम्किएका घन्टी पार्टी छ, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी भनिएको छ होइन। यस्ता पार्टीलाई पछार्न सक्ला त मुढाले?
अब यस्तो छ, तपाईँलाई चाहिँ मैले के दृष्टान्त बताउन चाहन्छु भने जस्तो काङ्ग्रेसको डम्बर खड्का उठ्नु भएको छ होइन, अब उहाँको गएको चुनावमा चाहिँ 29,000 मत खसेको छ, त्यो भनेको त्यतिखेर गठबन्धन सहितको मत हो क्या त्यो होइन।
हो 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 हो।
त्यस कारणले गर्दाखेरि अहिले काङ्ग्रेसको बढिहाल्छ भन्ने स्थिति छैन होइन। जस्तो एमालेको घट्छ घट्छ घट्छ
बरु घट्ने सम्भावना छ भन्छन्। पहिचानवादीले पनि काङ्ग्रेसको तान्न सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काङ्ग्रेसको मत तान्न सक्छ।
तान्न सक्छ। र अर्को कुरा जस्तो एमालेको सन्दर्भमा पनि एला जुन अहिले यो माङ्सेबुङको जुन विशेष गरेर त्यहाँ मत छ, अब यो जुन किराँत धर्मीहरू विशेष गरेर इलाम 2 मा चाहिँ अलिकति बढी वर्चस्व भएकोले र लगभग त्यहाँ चाहिँ 5,000देखि 10,000 को बिचमा भोट छ भन्ने कुरा छ।
हो हो हो।
त्यो भोट चाहिँ जहाँसम्म मलाई लाग्छ डकेन्द्र सिंहलाई जान सक्छ होइन। त्यो गएको खण्डमा
पुरै नगए पनि 70% 80% जान्छ जान्छ।
70 त्यो जान्छ। त्यसले गर्दाखेरि त्यो गयो भने होइन, अब पहिला चाहिँ त्यो सुभाष नेमाङलाई सर्लक्कै जान्थ्यो होइन, तर त्यो भोट अब त्यता नजान सक्छ।
हो हो हो
अब त्यो कारण के छ त भन्दाखेरि डकेन्द्र सिंह थेगिम स्वयं अब त्यो संस्थाकै अब एउटा प्रमुख व्यक्ति पनि हो, पहिलाको रहेछन् होइन, त्यस कारणले गर्दाखेरि पनि हो।
हो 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 हो।
अनि विभिन्न एउटा चाहिँ सामुदायिक संस्थाहरू छन्, ती संस्थाहरूले पनि डकेन्द्र सिंहलाई नै चाहिँ फोकस गरिरहेको छन्। त्यस कारणले गर्दाखेरि डकेन्द्र सिंहको चाहिँ मजबुत देखिन्छ होइन। त्यो एउटा चाहिँ भनौँ न त्यसलाई चाहिँ एक किसिमको स्वतन्त्र ढङ्गले चाहिँ त्यसलाई विश्लेषण गर्दाखेरि र हेर्दाखेरि र अनि पार्टीको कुरा गर्दाखेरि अन्य पार्टीहरूको पनि त्यहाँ समर्थन छ। र अर्को कुरा चाहिँ के पनि हुन्छ त भन्दाखेरि जस्तो धेरै रिपोर्टहरू, जस्तो कान्तिपुरले पनि त्यहाँ चाहिँ रिपोर्टहरू सार्वजनिक गर्यो, यो कान्तिपुर टेलिभिजन, कान्तिपुर पत्रिका भयो, अनलाइनहरूमा भयो, अनि चाहिँ विभिन्न यो मेन स्ट्रिमका चाहिँ अनलाइन पोर्टलहरूले पनि विश्लेषण गरेको देख्दाखेरि चाहिँ त्यहाँ जुन किसिमको एउटा योभन्दा अगाडि केही दिन अगाडिसम्म होइन एमाले र काङ्ग्रेस नै प्रतिस्पर्धी हो भन्ने जस्तो देखाइन्थ्यो, मिडियाहरूले देखाउँथ्यो।
हो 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 हो
तर अहिले मिडियाहरू चाहिँ के भयो त भन्दाखेरि बाध्य भएर अहिले काङ्ग्रेस एमाले बिचको भन्दा पनि पहिचानवादी भर्सेस काङ्ग्रेस एमाले रासपा भन्ने जस्तो चाहिँ त्यो त्यस्तो बनाइराखेको छ क्या।
हो हो हो
त्यसले गर्दाखेरि त्यो हिसाबबाट त्यो ढङ्गबाट हेर्दाखेरि जस्तो अब रासपाको कुरा गरौँ न, रासपाको अब मिलन लिम्बूले होइन त्यहाँ भोट पाउन निकै गाह्रो छ। त्यो गाह्रो के कारणले हो त भन्दाखेरि रासपालाई चाहिँ केही कारण छ त्यसमा होइन, केही कारण के हो भने एउटा त आन्दोलनको छापको कारणले गर्दाखेरि पनि अब रासपा जस्तो दलहरूलाई चाहिँ भोट जाँदैन त्यहाँ होइन।
हो
किन जाँदैन भन्नुहुन्छ भने रासपाको चाहिँ सङ्घीयता सम्बन्धीको अथवा यो जुन एउटा त्यहाँको आन्दोलनको सवालमा चाहिँ उसको मौनता छ नि त होइन, त्यहाँ स्पष्टता छैन, मौन छ, मौन बसेको छ, के हो त्यसलाई समर्थन हो कि त्यसलाई चाहिँ रिजेक्ट हो भन्नेमा चाहिँ त्यो स्पष्टता छैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ जुन आन्दोलन छ, जसरी चाहिँ आन्दोलन गरेका थिए त्यो आन्दोलन गर्ने जुन त्यहाँका चाहिँ नागरिक जनताहरूले त होइन उनीहरूले त अब सोचेका छन् नि त कसलाई हाल्दा ठिक हुन्छ भन्ने। अहिलेको 21औँ शताब्दीमा त्यसमा पनि अब अहिले धेरै नै चाहिँ मान्छेमा चाहिँ एक किसिमको चेतना आइसकेको देखिन्छ। त्यसले गर्दाखेरि रासपालाई होइन, रासपाले केही भोट चाहिँ ल्याउँछ तर उसले जित्दैन, जित्ने गरी ल्याउँदैन।
जित्ने गरी ल्याउँदैन
त्यसले गर्दाखेरि अब त्यहाँको प्रतिस्पर्धा देखिएको अहिलेको माहौल हेर्दाखेरि चाहिँ त्यही डकेन्द्र सिंह नै जित्छन् भन्नेमा चाहिँ लगभग त्यहाँ भनौँ न कन्फर्म जस्तो भएको देखिन्छ।
देखिन्छ।
अब त्यसमा एउटा कस्तो भन्दाखेरि त्यहाँका केही व्यक्तिहरूसँग चाहिँ के हो त इलामको सन्दर्भ भनेर चाहिँ मैले कुरा बुझ्दाखेरि एउटा त्यहाँ साथीहरूसँग यसो संवाद हुँदाखेरि के छ त भन्ने खालको त्यहीँका स्थानीयहरू सँग चाहिँ बुझ्दाखेरि, साथीहरूसँग बुझ्दाखेरि होइन यहाँ त उम्मेदवार नआए पनि अथवा त्यो स्वतन्त्रका चाहिँ अभियन्ताहरू नआए पनि यहाँ स्वस्फूर्त रूपमा जागिरहेको छ है होइन, स्वस्फूर्तमा जागिरहेको छ, स्वस्फूर्त रूपमा चाहिँ त्यता हाल्नुपर्छ भन्ने चाहिँ चर्चा परिचर्चा त्यसरी गरिरहेका छन्, तल्लो घर माथिल्लो घर ओल्लो घर पल्लो घर आफन्त नलनाता यसरी चाहिँ गरिरहेका छन् भनेर चाहिँ त्यहाँ कुरा गरेको देखियो होइन। त्यसले गर्दाखेरि डकेन्द्रले चाहिँ त्यति सहज नै त जित्लान् भन्न सकिँदैन होइन, तर सम्भावना चाहिँ ठुलो छ
हो, जित्नु चाहिँ जित्छ। यसरी पनि विश्लेषण गरेको पाइयो। अब त्यहाँ पहिचानवादीहरूको भोटले मात्रै चाहिँ जित्न गाह्रो छ, किनभने जति पनि पहिचानवादी भनिएकाहरू छन् तिनीहरू कुनै न कुनै राजनीतिक दलमा आबद्ध छन्। कोही एमालेमा छन्, कोही काङ्ग्रेसमा छन्, कोही माओवादीमा छन्, कुनै अन्य दलतिर छन् र पार्टीको व्हिप जारी हुन्छ, तिनीहरूले पार्टीको चाहिँ सिद्धान्त अथवा पार्टीको निर्देशनभन्दा बाहिर गएर भोट हाल्नै सक्दैन। यो कारणले उनीहरूले देखावटी पहिचानको आन्दोलन मात्रै गरेका हुन्। यदि डकेन्द्र सिंह थेगिमले जित्नै पर्ने कारण भन्नै पर्ने हो भने चाहिँ मेन रिजन हर्क साम्पाङ हो। जति बेला हर्क साम्पाङले समर्थन गर्यो डकेन्द्र सिंह थेगिमलाई, त्यसपछि डकेन्द्र सिंह थेगिमले पनि उचाइ पायो अथवा उनको चर्चाले पनि सफलता पायो, चर्चाको शिखरमा पुग्यो। डकेन्द्र सिंह थेगिमले जित्नु चाहिँ हर्क साम्पाङ हो भन्छन् नि, तपाईँलाई के लाग्छ?
होइन। अब स्वाभाविक रूपमा हर्क साम्पाङको पनि भूमिका त पक्कै पनि रहन्छ नै होइन। अब एउटा कुरा तपाईँलाई म के त्यसमा तथ्याङ्कलाई चाहिँ म के पेस गर्न चाहन्छु भने 69को चुनावमा सबैभन्दा त्यहाँ हाइएस्ट भोट जस्तो यहाँ जुन जुन अलिकति यो भनौँ न हाम्रो उत्पीडितहरूले चलाएका पार्टीसँग सङ्गठनबाट राजनीतिक दलबाट होइन, त्यहाँ चाहिँ भोटको जुन खसेको भोटको कुरा गर्नु पर्दाखेरि जस्तो यो चाहिँ सङ्घ अथवा प्रतिनिधि सभाको सांसदको उम्मेदवारहरूले प्राप्त गरेको भोट हेर्दाखेरि जस्तो त्यही निर्वाचन क्षेत्रबाट होइन एमएनओले जम्मै लगभग लगभग 1600को हाराहारीमा ल्याएको छ होइन।
हो,
त्यसपछि के अरे चाहिँ सङ्घीय लोकतान्त्रिक मञ्च
लिम्बुवान
लिम्बुवान भयो, अर्को यो राष्ट्रिय जनमुक्ति भयो होइन तेस्रो थर्डतिर, र अर्को चाहिँ यो जुन सङ्घीय समाजवादीको फोर्थ पोजिसनमा लगभग 900 हाराहारीमा भोट देखिन्छ भन्दाखेरि समग्रमा त्यहाँका यताउता जोड्दाखेरि 5400 भोट हो त्यो।
टुक्रा टुक्रै जोड्दा
टुक्रा टुक्री जोड्दाखेरि 5400 हो होइन, 5400 हो। अब त्यसले गर्दाखेरि यो सबै बाँडिएको भोटहरू होइन चाहिँ नै अब एमएनओ बाहेक अन्य जस्तो एमएनओलाई चाहिँ यता उ गरेर भनौँ न अलग राखेर होइन 1600 कटाएर भन्ने हो भने त्यहाँ चाहिँ 3400-3500को हाराहारीमा होइन भोट देखिन्छ के।
एकत्रित हुन्छ। 1600 कटाएर 3400 जति देखिन्छ।
अब त्यसो हुँदाखेरि अब त्यही भोटको त्यही भोटलाई त्यही आधारलाई चाहिँ मान्ने हो भने त मुस्किल छ हेर्नुहोस्।
हो हो हो,
तर अहिलेको चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ जुन सुभाष नेम्बाङले जुन किराँत धर्मावलम्बीहरूले चाहिँ त्यहाँ पाउने भोट होइन त्यो भोट पनि चाहिँ नि पक्कै पनि बाँडिन्छ।
पाउने भोट। हो हो
त्यतिखेर चाहिँ एक छापे भएर जान्थ्यो भने अब त्यो बाँडिने भयो क्या, बाँडिएर चाहिँ डेकेन्द्रलाई आउने भयो, किनभने स्वाभाविक रूपमा ऊ त्यही संस्थामा आबद्ध मान्छे भयो, त्यसले गर्दा त्यो आउने भयो होइन।
हो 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 हो
र अरू संस्थाहरूले पनि आफ्नो एउटा चाहिँ समर्थन दिएको छ, अनि विभिन्न चाहिँ नै अभियन्ताहरूले पनि त्यहाँ साथ दिएका छन् होइन, स्वतन्त्र अभियान चलाउनेहरूले पनि दिएका छन्।
हो हो
र अर्को कुरा के हो भने यही माओवादीभित्रहरूको पनि मैले यसो सामाजिक सञ्जालमा हेरे अनुसार चाहिँ धेरैले चाहिँ त्यहाँ भोट चाहिँ
हो हो डकेन्द्रलाई हो हो
बदल्ने भन्ने कुरामा चाहिँ देखिन्छ क्या। अब हुन त त्यहाँ माथि के अरे माथिको हुइप अनुसार हो भने एमालेलाई भोट जाने हो होइन, तर तल चाहिँ किन नेताले बदल नगरे पनि तलको जनताले चाहिँ भोट बदलिदियो भने अब जाने चाहिँ कसलाई हो डेकेन्द्रलाई।
हो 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 हो
अब त्यो भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि समग्रमा एउटा माहौल क्रिएटर चाहिँ हर्क साम्पाङ नै हो भन्नुपर्छ किनभने हर्क साम्पाङ त्यहाँ नगएको भए यत्रो यत्रो ठुलो हाइप लिँदैन थियो कि।
हो यति चर्चा पाउँदैन थियो। हो
अहिले जुन खालको हाइप छ नि होइन, डेकेन्द्र सिंहको चाहिँ जुन प्रकारको हाइप छ, जुन प्रकारको चाहिँ चर्चा छ होइन, त्यो चर्चा अनि अहिले सुरुमा चाहिँ राष्ट्रिय मिडियाहरूले पनि खासै महत्त्व नदिएको, तर अहिले आएर चाहिँ ह्वात्तै डेकेन्द्र सिंहको चाहिँ पक्षमा पनि मिडियाहरूले पनि लेख्न थालेको देखियो क्या।
हो हो लियो होइन। त्यहाँनिर तपाईँको 19 जना प्रतिस्पर्धीहरू छन्, 19 जना उम्मेदवार छन्, त्यसमा 12 जना पार्टीबाट छन् भने बाँकी त स्वतन्त्र छन्। स्वतन्त्र मध्येबाट चर्चा पाएको त डकेन्द्र मात्रै हो र राजनीतिक दलकै पनि अन्यले चर्चा पाएको छैन। यहाँले भने जस्तै हर्क साम्पाङले जति बेला सपोर्ट गर्यो त्यसपछि चर्चा पाउन सुरु गर्यो। यही होइन त तपाईँको भनाइ?
हो त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो होइन। किनभने त्यहाँ चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ अब हर्क साम्पाङले चाहिँ अब उहाँले ज्यानै होइन, ज्यानै छाडेर चाहिँ उहाँले त्यहाँ आफ्नो भनौँ न सम्पूर्ण शक्ति उहाँले खर्च गर्नु भएको छ, त्यो चाहिँ देखिएको छ होइन।
लाग्नु भएको छ। हो, देखेको छ। उहाँले भन्नुभएको छ त मेरो प्रतिष्ठा नै दाउमा राखेर यहाँ आएको छु भन्नुभएको छ।
त्यसले गर्दाखेरि अब समग्रमा भन्नुपर्दाखेरि जुन एउटा भनौँ न हामी एउटा भनौँ साङ्गठनिक हिसाबले हाम्रो सङ्गठनको निर्णयअनुसार, हाम्रो सङ्गठनको एउटा चाहिँ जुन लक्ष्य अनुसार हो भने हामी अब त्यहाँ भनौँ न साङ्गठनिक निर्णय सहितको चाहिँ हाम्रो त्यहाँ भनौँ न हाम्रो त्यहाँ एक किसिमको चाहिँ सहभागिता नदेखे तापनि एउटा के हुँदो रहेछ त भन्दाखेरि जुन अहिले पुराना दल पार्टीहरू छन् ती पार्टीहरूले जित्नुभन्दा होइन, किनभने भोट त जसरी भए पनि त्यहाँ दिन्छ नै होइन।
दिन्छ नै दिन्छ, त्यो त व्यक्तिगत नैसर्गिक अधिकार हो।
किनभने व्यक्तिको नैसर्गिक अधिकार हो, उसको भोटिङ राइट्स छ होइन। जस्तो मैले दिँदिनँ भन्दा भयो, तर के भने तर अब अरूलाई नदे भन्ने कुरा त भएन नि त, कि आफूले चाहिँ सशक्त त्यहाँ चाहिँ भूमिका खेलेर चाहिँ त्यो मतदान नै चाहिँ बहिष्कार गरिदिनु पर्यो, त्यहाँ मतदान नै हुन दिनु भएन होइन।
दिनेलाई रोक्नु भएन। हो हो, भूमिका खेल्नु पर्यो। हो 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 हो
त्यो भएको खण्डमा चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यो एउटा त्यसको मान्यता पनि छुट्टै हो। त अब अहिले कस्तो भन्दाखेरि अब त्यहाँ अलिकति हाम्रो कम क्याडरहरू पनि भएकोले गर्दा त्यो अवस्था पनि भएन। नभइसकेपछि अब जो अहिलेको परिस्थितिमा चाहिँ उनले जित्नु राम्रो भन्छु म चाहिँ होइन।
ढकेन्द्रले
होइन डकेन्द्र अब जो एउटा चाहिँ अस्तित्ववादीहरूले पहिचानवादी भन्ने साथीहरूले जित्दा, किनभने उहाँहरू हाम्रा चाहिँ दुश्मन होइन कि
नजिकका मित्र हुन्।
मित्र नै हुन्। हाम्रै चाहिँ अब मिल्यो भने त हामी सबै एउटै घरभित्रको जस्तो हो।
हो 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 हो
तर के भन्दाखेरि अहिलेको हाम्रो राजनीतिक बुझाइ, हाम्रो राजनीतिक एजेन्डाका कुराहरू, सैद्धान्तिक मतभेदका कुराहरू, के अरे तेरोभन्दा मेरो सिद्धान्त उत्कृष्ट भन्दै हामी अलिकति चाहिँ नि गुजुल्टिएर बसेको अनि कुवाको भ्यागुत त कुवामै भने जस्तो आवाज चाहिँ ठुलो ठुलो हामी दिन सक्ने भयौँ, तर हामी कुवाको भ्यागुतो जस्तो भयौँ क्या, त्यहाँबाट निस्किनै नसक्ने के त्यो परिस्थिति भएकोले गर्दाखेरि हो। नत्र भने त हामी एउटै त हो नि। तर के हो भन्दाखेरि अब विचारले सबै एउटै बाँधियो भने राम्रो हो नि त। तर अहिले अब फरक विचार, फरक एउटा सोच, फरक एजेन्डा बोकेर हिँडिरहेको कारणले गर्दाखेरि यो समस्या हो होइन। त्यसले गर्दाखेरि ठिक छ त। अब अहिलेका चाहिँ पुराना पार्टीहरू होइन, अहिलेका चाहिँ वर्षौँदेखि 70 वर्षदेखि चाहिँ एक छत्र ओगटेर बस्नेहरूले जित्नु अथवा नयाँ बनाउनेहरूले पनि त्यो अस्पष्टताको बिचमा आएका बनाउनेहरूलाई पनि जित्नुभन्दा चाहिँ उनीहरूले जित्दा के फरक पर्यो त भन्ने कुरा चाहिँ
पक्कै पनि यहाँले भनिहाल्नुभयो, कुनै पनि रुखमा पुरानो पातले हाँगालाई ओगटिराख्नुभन्दा पुरानो पात खसेर नयाँ मुनाहरू पलाउँदाखेरि कति राम्रो देखिन्छ, कति मनोमोहक देखिन्छ पालुवाहरू होइन, रुखका पलाएका पालुवाहरूले त्यस्तै भयो। र मेयर हर्क साम्पाङले पनि भनेका छन्, 1 किलो प्याज किन्दाखेरि छानी छानी प्याज हाल्छौँ, 1 किलो मासु किन्दाखेरि बोसो पर्ला है, हड्डी पर्ला है, राम्रो राम्रो हाल्नुहोस् है भनेर पसलेलाई भन्छौँ होइन। आलु किन्दाखेरि भोरैभरिबाट छान्छौँ, कतै कुहेको आलु पो परिहाल्छ कि भनेर 1 किलो आलु किन्दा छान्छौँ भने देश चलाउने नेता, कानुन बनाउने नेता हामीले छान्नुपर्छ कि पर्दैन भनेर भनेका छन्। तपाईँको भनाइ यही हो होइन त?
होइन। स्वाभाविक रूपमा एउटा लोकतन्त्रमा चाहिँ यो भोटिङ राइट्स भन्ने चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो होइन। एउटा भोटिङ राइट्सको कुरा महत्त्वपूर्ण कुरा हो भने अर्को चाहिँ के हो भने लोकतन्त्रमा चाहिँ जनताका कुण्ठित आवाजलाई एक्सप्रेस गर्ने एउटा माध्यम बनेको चाहिँ नि एउटा भोटिङ राइट्स हो, अर्को चाहिँ शान्तिपूर्ण सडक सङ्घर्ष नै हो, होइन? यी दुईटा कुरा हो। त्यसले गर्दाखेरि अहिलेको जुन वे अनुसार चाहिँ के हो भने भोटिङ राइट्स चाहिँ महत्त्वपूर्ण हो। र भोटिङ राइट्स अनुसार चाहिँ तपाईँले एउटा भोट भनेको खालि भोटको लागि भोट भनेर तपाईँले बुझ्नु हो भने त्यो नै के हो भने तपाईँको लागि पीडा हो कि, त्यो नै तपाईँको लागि चाहिँ के हो भने एउटा चाहिँ आफूभन्दा गद्दारलाई चाहिँ शासक तपाईँले बनाउनु भयो के। के को कारणले? एक मतको कारणले, एक भोटको कारणले के, होइन? एक मतको एक भोटको महत्त्व कति हुन्छ? किनभने तपाईँले त त्यो त मलाई शासन गर भनेर दिने भोट हो नि त, होइन? जबकि गलत मान्छेको हातमा पऱ्यो भने के हुन्छ त भन्दाखेरि आफै शासित हुने हो। यस कारणले गर्दाखेरि जुन हर्क साम्पाङले जुन प्रकारको उदाहरण दिनुभएको छ त्यो सान्दर्भिक कुरा हो, होइन? हो, वास्तवमा भन्यो भने हामी चाहिँ नि एउटा भनौँ न अहिले नेपालको एउटा चाहिँ हरेक क्षेत्रमा हरेक ठाउँमा हामी बजारमा चाहिँ गयौँ भने मान्छेले के भन्छ कपडा छान्ने बेलामा, होइन, उसले एउटा कपडा किन्ने भनेको त होइन एक जोर कपडा किन्ला, तर उसले कति त्यहाँ चाहिँ छानिराखेको हुन्छ, होइन? कतिवटा पसल चारेर छानिराखेको हुन्छ। अर्को कुरा प्याजकै कुरा पनि, होइन, अब लिने आधा किलो हो, एक पाउ हो, होइन?
हो हो हो
एक पाउ लसुन छान्नको लागि उसले चाहिँ बोरै छान्छ, होइन?
हो हो
अनि चाहिँ नै उसले भनौँ न त्यहाँ जति छ त्यहाँबाट पनि अब भएन भने अर्कोमा गएर पनि छान्छ नि त।
हो
त्यो एउटा पसलबाट उसलाई चित्त बुझेन भने अर्को ठाउँमा उसले, किन भन्दाखेरि उसलाई चाहिँ राम्रो चाहिएको हो, होइन?
अर्कोमा जान्छ। हो हो
त्यसो भएकोले यसको मतलब के हो भने राम्रो चिज पाउनको लागि छान्नु त पर्यो, होइन?
पर्यो।
र छान्दै जाने हो र छानेर चाहिँ लिने हो, अथवा छानेर त्यहाँबाट चाहिँ आफूलाई मन परेको, आफूलाई चाहिँ यसले चाहिँ ठिक गर्छ भनेर चाहिँ यसले चाहिँ मलाई आत्मसन्तुष्टि दिन्छ भनेपछि त्यसलाई दिने हो नि त।
हो
तर अब उसले पनि माग्यो, उसले पनि माग्यो, उसले सबैले माग्यो भनेर ड्याङ कि ड्याङ त्यहाँ चाहिँ ठोक्यो भने त बिचरा त्यसले कुनै प्रकारको चाहिँ नै बेनिफिट दिँदैन क्या, होइन? त्यसले गर्दाखेरि जुन उहाँको उदाहरण छ त्यो सही नै हो। र म अर्को कुरा चाहिँ के भन्छु भन्दाखेरि यो भोट भन्ने कुरा चाहिँ, होइन, विशेष गरेर तपाईँको एउटा चाहिँ फन्डामेन्टल राइट्स हो, होइन, तपाईँ हाम्रो सबैको, तर त्यसलाई सही तरिकाले सदुपयोग गर्नुपर्छ, होइन?
हो
अहिले नेपालमा कस्तो छ भन्दाखेरि यो भनौँ न अब हाम्रो पार्टी, हामीले चलाएका पार्टीहरू कस्तो छन् त भन्दाखेरि अहिले एउटा कुरा यो रवि लामिछानेले प्राइमेरी इलेक्सन भन्छ क्या। यो प्राइमेरी इलेक्सन भन्ने चाहिँ मैले धेरै अगाडि मैले त्यो कन्सेप्टमा सोचेको थिएँ, होइन? धेरै साथीहरूसँग पनि यो प्राइमेरी इलेक्सन गर्नुपर्छ भन्ने टाइपको मैले कुरा गर्थेँ। फ्याटै रवि लामिछानेले पार्टी खोलेर प्राइमेरी इलेक्सन गराउने उसको त यो त्यो सहीको आयो। यो के रहेछ त भन्दाखेरि अहिले चाहिँ मेरो नलनाता, मेरो आफन्त, होइन, मेरो चाहिँ नजिकको मैले चिनेको साथी भएकोले भन्दा पनि यो एउटा कम्पिटिसन गरेर र प्राइमेरी इलेक्सन गरेर नेतृत्व चुन्ने यो प्रावधान पनि चाहिने रहेछ कि नेपालमा, होइन? जस्तो नेतृत्व, किनभने समस्या त यहाँ चाहिँ के भयो त भन्दाखेरि अधिकांश हाम्रो उत्पीडितहरूको चाहिँ समस्या कहाँनिर लिडरसिप किन जन्मियो भन्दाखेरि त्यही हो, अब उसँग नलेज पनि छैन, होइन? नलेज पनि छैन, उसँग चाहिँ जुन प्रकारको एउटा चाहिँ ड्राइभिङ गर्ने कुरा छ त्यो कुरा पनि उसँग छैन। नभइसकेपछि अब भयो के, पार्टी क्राइसिस हुने भयो, होइन, तितर बितर हुने भयो। अहिले के हो, हरेक पार्टीमा, होइन, यो समस्याहरू छन्। त्यसले गर्दाखेरि यो चाहिँ नि यो आवश्यक रहेछ क्या। अनि त्यो पनि के हो भन्दाखेरि यो पनि एउटा असल लिडर जन्माउनको लागि, होइन, असल नेतृत्व जन्माउनको लागि, देशलाई नेतृत्व गराउनको लागि यो चाहिने रहेछ, यो छान्नु पर्ने रहेछ क्या। त्यसो भएकोले छान्ने भन्ने चिज चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो।
महत्त्वपूर्ण।
तपाईँले चाहिँ भनौँ न हाम्रो गाउँतिर जाँड छान्छ नि त, होइन,
हो हो हो
त्यतिकै मुछेर खाँदा पनि त भयो नि त, हुँदैन र?
हुन्छ।
हुन त हुन्छ, तर पनि मुछेर खानु र त्यसलाई चाहिँ चट्ट चाहिँ त्यो छपनीमा चाहिँ छानेर चाहिँ छोक्रा फालेर खानुको मजा त अर्कै हो नि त।
छोक्रा फालेर। हो हो
त्यसले गर्दा यो छान्ने भन्ने चिज चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन?
महत्त्वपूर्ण हो।
त्यहाँ चाहिँ एउटा छान्नु भनेको नै के हो भने अब्बल चिज प्राप्ति गर्नु हो कि, त्यो अब्बल चिज राम्रो चिज पाउनु।
राम्रो चिज पाउनु
तर अब राम्रो चिज पाउनको लागि अब त्यो त बुद्धि विवेक प्रयोग गर्नु पर्यो होइन, चेतना ढक्कन खोल्नु पर्यो, अनि त्यो हुने हो। अब त्यो चेतनाको ढक्कन त्यो बुद्धि पुर्यायो भने, इलामेली जनताले बुद्धि पुर्यायो भने सायद अहिलेका पुराना पार्टीहरू पछाडिन्छन्
पछाइन्छन्। अब अहिले चुनावकै चर्चा भइरहँदाखेरि महागायक अथवा राइज किङ भनेर पनि चिनिएका राजपाल राई पनि इलाम पुगेका छन् र अर्को एकदम चर्चित ऱ्यापर लाउरे लगायतहरू पनि त्यहाँ पुगेका छन्। यति मात्रै होइन, तपाईँको पहिचानवादीहरूलाई जातीयताको बिल्ला भिराइरहँदाखेरि ब्राह्मण कुलबाटै बिलोङ्स गर्नेहरू स्वागत नेपालहरू, युग पाठकहरूदेखि अहिले पछिल्लो समयका युवाहरू हेमराज थापाहरू पनि पुगेको देखियो। पुण्य गौतम सहितले पनि त्यहाँनिर समर्थन गरेको पाइयो। अब यति मात्रै होइन, डाक्टर युवराज सङ्ग्रौला, खगेन्द्र सङ्ग्रौलाहरूले पनि समर्थन गरेको पाइयो। यो हिसाबले त जातीयता पनि होइन रहेछ, यो त जबरजस्ती भिराइएको अथवा आरोप लगाइएको मात्रै रहेछ, पहिचान भनेको समग्र रहेछ, यो त हुनै पर्ने चिज रहेछ, पाउनै पर्ने चिज रहेछ, होइन र?
हो। अब कस्तो हुन्छ भन्दाखेरि अहिले जुन यो सबैभन्दा पहिलो कुरा त माहौल हो। म चाहिँ के लाग्छ भन्दाखेरि नि, धेरै मान्छेहरू चाहिँ जो असफल थियो भने, जस्तो हर्क साम्पाङको सन्दर्भमा कुनै समय ऊ एक्लो मान्छे हो कि होइन, अनि सम्भावना भन्ने जहाँ असम्भव जस्तो देखिन्छ नि, त्यो असम्भावना भन्ने ठाउँमा चाहिँ कसैले पनि हाम फाल्दैन के।
हो हो हो
अब अहिले जुन प्रकारको त्यहाँ भइरहेको छ नि होइन, जस्तो अहिले विभिन्न चाहिँ आफूलाई अभियन्ता भन्ने साथीहरू चाहिँ होइन काठमाडौँबाट गई गई त्यहाँ, किन त्यो के हो भने एउटा सम्भावना देखिसकेपछि त्यहाँ गइरहेको छन् कि, तर त्यो सम्भावना चाहिँ सम्भव छ भन्ने, सम्भावना छ भनेर चाहिँ त्यो देखाउने भनेको अहिले जुन एक नम्बर प्रान्तमा चाहिँ जुन प्रकार आन्दोलनकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूको त्यो समन्वय पनि हो।
हो जाने
त्यसो भएकोले सबैभन्दा महत्त्वपूर्ण समन्वय हो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जस्तो हर्क साम्पाङलाई मनाउनु पनि त ठुलो एउटा चाहिँ त्यहाँ सफलता हो नि त।
हो हो सफलता
यस कारणले गर्दाखेरि यो जुन आज त्यो गर्नुभएको छ, त्यो एउटा जसले त्यो लिडिङ गर्नुभयो होइन, त्यो लिडिङ रोलको कारणले यो एउटा माहौल बनेको छ होइन। त्यो माहौल बनाउनु भनेको एउटा राम्रो कुरा हो। त्यसले कुनै पनि चिज असम्भव भन्ने छैन होइन। असम्भव त के हो त भन्दाखेरि गर्दै नगरिसकेपछि असम्भव हो।
हो
तर हामीले सम्भावना कसरी बनाउने, कसरी सम्भव बनाउने भन्ने, जस्तो के अरे चाहिँ नेपोलियन बोनापार्टले असम्भव भन्ने शब्द चाहिँ मूर्खको डायरीमा मात्र हुन्छ होला भनेर चाहिँ भनेको थिएँ।
हो हो हो
त्यसो भएकोले असम्भव भन्ने चाहिँ मूर्खको डायरीमा हुने हो क्या। तर सम्भावना छ।
होइन हजुर
अहिले जुन हिसाबले त्यो एउटा क्रिएट भयो होइन, त्यो क्रिएट भइसकेपछि स्वाभाविक रूपमा अलिकति उदारवादी सोच भएकाहरूले सपोर्ट गरेको छन्, त्यो राम्रै कुरा हो। अब जुन एउटा पुरातनवादी सोच भएकाहरूले त अहिले पनि सपोर्ट गर्दैन होइन।
भनाइ छ नि त।
किन भन्दाखेरि यहाँ दुई थरीका छन्, एउटा अलिकति उदारवादी छन्, एउटा पुरातनवादी छन्, अलिक एउटा प्रगतिशील छन्, एउटा चाहिँ पुरातनवादी सोच छन्। तर अब एउटा कुरा के हुन्छ भन्दाखेरि खतरा चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि प्रगतिशीलहरूले चाहिँ बढी फेरि भोलि गएर होइन यो के भन्छ उपयोग मात्र गर्नको लागि पनि त हुनसक्छ नि। त्यसो भए त्यो कुरामा चाहिँ सचेत हुनुपर्छ भन्छु।
पक्कै पनि सजिलै प्राप्त गरेको चिजभन्दा सङ्घर्ष गरेर पाएको चिजको चाहिँ महत्त्व बढी हुन्छ भन्छन्।
एकदम
यो पक्कै पनि हो, त्यहाँ सङ्घर्ष भइरहेको छ। हामी लगभग अन्त्यमा छौँ। अन्तिममा इलाम क्षेत्रमा 2 का मतदाताहरूलाई केही मेसेज छ, केही सन्देश छ, सुझाव सल्लाह केही छ तपाईँको तर्फबाट?
होइन। अब मैले सुझाव के दिने र होइन, अब म त एउटा अहिलेको एउटा नीतिगत सङ्गठनिक नीतिगत आधारमा म चाहिँ मेरोबाट भोट छैन होइन। तर के हो भन्दाखेरि इलाममा अब जसरी अब मैले भने तापनि त्यहाँ भोट त दिन्छ नै, चुनाव त हुन्छ नै होइन।
हो हो,
अब किनभने त्यहाँ अहिले गएर चाहिँ नि बहिष्कार गर्ने हाम्रो त्यत्रो ठुलो एउटा चाहिँ त्यहाँ त्यही चुनावी क्षेत्रमा हाम्रो त्यत्रो धेरै ठुलो क्याडर छैन।
पावर पनि छैन।
त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ के भने हरेक इलाम दुईका इलामेली जनताहरूले चाहिँ
बुद्धि र विवेक प्रयोग गर्न।
बुद्धि विवेक प्रयोग गर्नुहोस्, बस यति हो क्या। बुद्धि विवेक प्रयोग गर्ने र आफूले खोजेको र चाहेको उम्मेदवार जसलाई जिताउनु मन छ उहाँहरूले जिताउने हो। अब फेरि मैले चाहिँ अब चाहिँ नि फलाना जिताउँ भन्नुभन्दा पनि किनभने त्यो उहाँहरूको विवेकको कुरा हो नि त। कसलाई त्यहाँ गर्दाखेरि चाहिँ ठिक छ होइन, कसले जिताउँदाखेरि हामीलाई ठिक हुन्छ, हामीलाई राम्रो हुन्छ भन्ने त्यो उहाँहरूले सोच्ने कुरा हो।
किनभने आजको जमानामा हरेक मतदाता सक्षम छन्।
सक्षम छन्।
हस्, thank you sir यहाँलाई।
धन्यवाद यहाँलाई पनि।